दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। स्पेन जानको लागि एयरपोर्टमा पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी, आक्रमणको प्रयास भएपछि मचियो हंगामा। प्रधानमन्त्री बाबुराम भट्टराईले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर गरे। सन्धि ठिक छ, नदी नाला बेचेका छैनौँ, प्रधानमन्त्री केपी शर्मा ओली भयो नाराबाजी। ओलीले भने एमाले एक छ एक रहन्छ। ओलीले अर्थपूर्ण बोली, कुनै बाम बरुद पड्कदैन, ओली र विद्या आउने कार्यक्रम भाँडिँदैन। विद्यादेवी भण्डारीले आज गर्ने घोषणाबारे ओलीले भने एमाले एक रहन्छ र एक रहिरहन्छ। मदन भण्डारीलाई हामीले महासचिव बनाएको केपी ओली पार्टीभित्र केही स्वार्थी तत्त्वलाई समय अगावै महाधिवेशन लागेको केपी ओलीको आरोप। प्रधानमन्त्री ओलीले फेरि भने नेपाल सुगम देशमा परिणत गरिसक्यौं। रविको पक्षमा हस्ताक्षर गरेपछि बाबुराम भट्टराईले भने नयाँ शक्तिहरूको भ्रूण हत्या गर्न खोजिएको छ, यसलाई सफल पार्न दिन हुँदैन। जाँदै केपी ओलीले भने विद्याजी राम्रो बोल्नुहुन्छ, मलाई थाहा छ, एमाले फलामको टुक्रा होइन, कसैले दर्शनढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीको जिक्र। महाकाली सन्धि ठिक हो भनेपछि केपी ओली विरुद्ध नाराबाजी, महाकाली सन्धि सोही थियो, अब पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौं, प्रधानमन्त्री केपी ओली। मानिसहरू विद्या भण्डारीले आज कार्यक्रममा बम पड्काउनुहुन्छ भनेर बसिरहेका छन्। नेतृत्व परिवर्तन विकासको मेरुदण्ड कि लेनदेनको व्यापार, मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा ओली भण्डारी एउटै मञ्चमा। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सबै सभापति रवि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाएका छन्। उनले शनिबार राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा सहभागिता जनाएका हुन्। हस्ताक्षरपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर भट्टराईले रवि लामिछानेमाथि भइरहेको व्यवहारलाई राजनीतिक प्रतिशोधको संज्ञा दिए। उनले पुराना शक्तिहरूले नयाँ र वैकल्पिक शक्तिहरूको भ्रूण हत्या गर्न खोजेको आरोप लगाए। उनले पनि अङ्ग्रेजीमा एउटा भनाइ छ, तपाई असल भएर मात्र हुँदैन, असल देखिनु पनि पर्छ। लोकतन्त्र भनेको विधिको शासन हो, तर रवि लामिछानेजीको हकमा महिनौदेखि एकपछि अर्को मुद्दा हिरासतमा राख्ने र जनप्रतिनिधिको कर्तव्य पूरा गर्न नदिने जुन काम भइराखेको छ, यसले विधिको शासनभन्दा पनि कुनै अर्कै नियतले काम गरे जस्तो देखिन्छ, भट्टराईले बताएका छन्। उनले महाभारतको प्रसङ्ग जोड्दै थपे कृष्णको जन्म हुँदैछ र उसले आफ्नो मृत्यु गराउँछ भन्ने थाहा पाएर कंसले बहिनीको गर्भबाट नजन्मिँदै कृष्णलाई मार्न खोजे जस्तै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई त्यसै गरी भ्रूण हत्या गर्न खोज्दैछन्। डाक्टर भट्टराईले अदालतले दोषी प्रमाणित नगरेसम्म कोही पनि निर्दोष हुने सिद्धान्तको स्मरण गराउँदै अहिलेको घटनाक्रमले राजनीतिक प्रतिशोधको गन्ध आएको त्यो ठिक नभएको बताएका छन्। मदन भण्डारीको जन्म जयन्ती उत्सव मनाएर केपी शर्मा ओली एयरपोर्ट पुगेको बेला एयरपोर्टमै केपी ओली विरुद्ध नाराबाजी भएको छ। केपी चोर देश छोड भन्दै नाराबाजी गर्दै केही युवाहरूले कालो झण्डा देखाउने प्रयास गरेका हुन्। केपी शर्मा ओली एयरपोर्टमा स्पेन जानको लागि पुगेका थिए। उनले भने यो घटनाले प्रकारान्तरले वैकल्पिक र नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्दैछ। पुराना शक्तिहरूको गलत हरकत र नियत आम जनताले बुझ्दैछन्। वैकल्पिक र नयाँ शक्तिहरूबीच आधारभूत कुरामा सहकार्य र कतिपय अवस्थामा प्रतिस्पर्धा गर्दै पुराना भ्रष्ट र पतनशील शक्तिहरू विरुद्ध लड्नुपर्नेमा उनले जोड दिएका छन्। उता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन जयन्तीको कार्यक्रममा विद्या भण्डारीले बम पड्काउनुहुन्छ भनेर केही मानिसहरूले भ्रम पालेको बताएका छन्। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको जबजको 3 दशक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै ओलीले उनीहरूको भ्रम भ्रममै सीमित हुने बताएका छन्। उनले आफू र विद्या भण्डारी सहभागी कार्यक्रम कसरी भाँडिन्छ भनेर प्रश्न गरे। एमाले आजदेखि फुट्ने भो भनेर कहिले प्रचार गरिरहेको भन्दै ओलीले भने केही हुनेवाला छैन, भ्रम नपाले हुन्छ उनले बताएका छन्। फरक प्रसङ्गमा नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले साधारण फलामको टुक्रा नभएको बताएका छन्। उनले एमाले सिद्धान्त विचार र संगठनको इस्पात भएको बताए। एमाले किचित तलमाथि हुँदैन, कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो ओलीले भनेका छन्। र मदन भण्डारीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले एमाले अहिले पनि एक रहेको र पछि पनि एक हुने बताएका छन्। आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले राजनीतिमा फर्किने घोषणा गर्ने आकलनमा उनले यसै कार्यक्रममा एमाले ध्वस्त हुने भनेर सपना देख्ने प्रति लक्षित गर्दै उक्त कुरा बताएका हुन्। मैले यहाँ बम पड्काउँछु, विद्यादेवी भण्डारीले बम पड्काउँछ, यहीँबाट एमाले ध्वस्त हुन्छ भनेर सपना देखेका छन्। यो बम बारुद गोला केही पनि पड्किनेवाला छैन उनले बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा आएको सुधार विद्यार्थी र शिक्षकको मेहनतका कारणले सम्भव भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी वर्ष अहिलेको तुलनामा अझ राम्रो नतिजा ल्याउनका लागि प्रयास गर्ने समेत उल्लेख गरेका छन्। एसई नतिजामा सुधार ल्याउन मेहनत गर्ने विद्यार्थी र शिक्षकलाई शुभकामना व्यक्त गर्दै उनले भने, धेरै वर्षपछि एसईको नतिजामा सुधार देखिनु खुसीको अवसर हो। 48% भन्दा कमको अवस्थाबाट 61.81% सफल हुनु राम्रो हो। प्रधानमन्त्री ओलीले यो नतिजामा पनि केहीले भने नकारात्मक टिप्पणी गरेको उल्लेख गर्दै यो नतिजा मेहनतलाई अपमान नगर्न आग्रह गरे। केहीले अङ्क थपेर पास गराइयो भनेर हचुवाको भरमा बिना आधार बोलिरहेका छन्। मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई अपमान गर्ने र नयाँ पुस्तालाई उत्साहलाई होच्याएको देख्दा दुःख लागेको उनले बताए। प्रधानमन्त्री ओलीले प्राकृतिक विपद सरकारले प्राथमिकतामा राखेको समेत उल्लेख गरेका छन्। उद्धार र राहतका लागि सरकारले तयारी गरिरहेको बताउँदै नेपाल प्राकृतिक प्रकोपको जोखिमयुक्त देश हो। मनसुनको समयमा कहाँ कति बेला क्षति पुर्याउन सक्छ आकलन गर्न सकिँदैन। यद्यपि हामीले राहत र उद्धारको पूर्व तयारी गरिरहेका छौँ उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी र आन्दोलनमा विचलन आएको बताएका छन्। उनले पार्टीभित्र पद प्रतिष्ठा र स्वार्थका लागि अस्वस्थ प्रतिस्पर्धा तछाड मछाड चलेको स्वीकार गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सल्लाहकार कमरेड कृष्णलाल गोजा श्रेष्ठको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको देखिन्छ। दाहालले भने आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलन सैद्धान्तिक, राजनीतिक, व्यावहारिक र सांस्कृतिक रूपमा देखिएका छन्। उनले विगतमा जनयुद्ध र जनआन्दोलनको बेलामा प्रदर्शन भएको त्याग, तपस्या र समर्पणको भावना अहिले खडेरी परेको बताए। हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि जाँदै गर्दा जुन आदर्श, समर्पण, त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ उनले बताएका छन्। पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले पनि पार्टीमा विचलन आएको निष्कर्ष निकालेको र यसलाई अब सच्याएर अगाडि बढ्ने संकल्प लिएको दाहालले बताएका छन्। एमालेमा 70 वर्ष उमेर हद, 2 वर्ष कार्यकाल र विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने सम्भावनाको चर्चा भइरहेको बेला मदन भण्डारीको जन्म जयन्तीको अवसरमा हुन लागेको यो कार्यक्रममा अनि नेताद्वय ओली र भण्डारीको उपस्थितिका साथै उनीहरूले कार्यक्रममा दिन सक्ने सन्देशलाई लिएर एमाले नेता कार्यकर्ताले निकै चासोको साथ हेरिराखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नमरुन्जेलसम्म अध्यक्ष रहने बताइरहेको बेला केपी शर्मा ओलीको विरुद्धमा विद्या भण्डारी आउन सक्ने सम्भावना पनि देखिएको छ। तत्कालीन एमाले महासचिव मदन भण्डारीको 74औं जन्मजयन्तीको सन्दर्भमा एमाले देशभरबाट विभिन्न कार्यक्रम गरेर मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न खेलेको भूमिका स्मरण गर्दैछ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको काठमाडौँमा राष्ट्रिय सभागृहमा शनिबार विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका एमालेका शीर्षस्थ नेताहरू सहभागी रहेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार अझै पनि महाकाली सम्झौता कार्यान्वयन गर्ने पक्षमा रहेको बताएका छन्। शनिबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महाकाली सम्झौता ठिक रहेको र सरकार अझै कार्यान्वयनको पक्षमा रहेको बताएका हुन्। महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, अहिले सबै कार्यक्रम कार्यान्वयन गर्ने पक्षमा छन्, म पनि छु उनले भने। उनले निकट भविष्यमा कार्यान्वयनको तयारी गरेको बताएका छन्। सम्भव भएसम्म निकट भविष्यमै महाकाली सम्झौता पारित गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौं, यो गर्नुपर्नेछ उनले भने। उनले सोही सम्झौता अनुसार बिजुलीको पैसा पानी लिइरहेको बताए। चाँदनी दोधारामा पानीको विषयमा फेरि कुरा अगाडि प्रधानमन्त्री ओलीले बताएका छन्। उनले त्यति बेला पार्टी विभाजन गर्नका लागि महाकालीको नक्कली इस्यु खडा गरिएको बताए। महाकालीको इस्यु भनेको जसलाई त्यति बेला राष्ट्रवादको झण्डा देखाएर महाकाली भन्दै कुद्ने स्थिति थियो, नक्कली आडम्बरी र पाखण्डी कुरा थियो, त्यसमा कुनै दम थिएन उनले भने। त्यो सन्धि ठिक छ, सम्झौता ठिक छ, तर त्यस बेलामा नदी खोला बेचे खाए भनियो, कुनै नदी खोला बेचिएको थिएन उनले बताएका छन्। उनले स्वाधीनता र सार्वभौमसत्ता अलिकति पनि तलमाथि हुन नदिने पार्टीमाथि यस्तो आरोप लगाएको बताएका छन्। नेकपा एमाले राष्ट्रको सार्वभौमसत्ता, सम्प्रभुता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्र अथवा स्वाभिमान केहीलाई पनि बेच्न त कल्पनै छाडिदेऊ, अलिकति तलमाथि पनि हुन नेकपा एमाले दिँदैन, यस्तो शक्तिमाथि आरोप लगाइएको उनले दावी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारी र आफू हुने कार्यक्रममा बम नै पड्किने जसरी प्रचार गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्।